तेल धुलो ल्याएको त यहाँ त।
है है सबैजना।
ल मैले पनि खाएँ है सबैजना।
ल जिउ गर्भवती ल फुपूले समातिदिन्छु, आशीर्वाद देऊ है भतिया।
फुपूले भनेको त
ल शुभयात्रा। ल अब सबैजना निस्क्यो। ल एकदम ल आमा बाबालाई बाई गर्दैछन्, बनाउँदै रहेछ। ल आमा ल हेर्नु कति ल thank you. म सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ।
नमस्ते, म हेली गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा।
सन्चै छौ, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छौँ।
आज पनि हामी नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो
हजुरहरूले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला।
र आज विशेष गरेर मेरो जन्मदिन परेको छ। मलाई थाहा थिएन, सरप्राइज छोरीले बर्थडेको लागि धेरै सामानहरू बनाएको रहेछ। विशेष गरेर छोरीलाई नि धन्यवाद। र मलाई यस धरतीमा जन्माउनु भएको बाबा आमालाई विशेष विशेष मुरी मुरी धन्यवाद सहित ढोक दिन चाहन्छु। र आज मेरो प्यारो छोरा पुकारको पनि जन्मदिन परेको थियो र छोरालाई पनि आशिष सहित ह्याप्पी बर्थडे भन्न चाहन्छु, किनकि बाबु यहाँ भएको भए हामी सेलिब्रेसन गर्ने थियो। बाबु बाहिर छ र बाबुलाई हामीले बिहानै बर्थडे विस गरिसक्यो। बाबुको दीर्घायुको र निरोगी सुस्वास्थ्यको हामी एकदमै कामना गर्छौँ। र अनि प्रार्थना सालीको पनि आज नै बर्थडे परेको थियो। विशेष गरी उहाँलाई पनि हामी ह्याप्पी बर्थडे र आशिष दिन चाहन्छु। र खास भन्नुपर्दाखेरि आज मेरो दाइ भाउजू अनि छोरा बुहारीको पनि बिदाई थियो, किनकि उहाँहरू केही समयको लागि नेपाल आउनुभएको थियो र उहाँहरू आज काठमाडौँतिर प्रस्थान हुनुभयो र भोलि या पर्सि सायद आफ्नो गन्तव्यतिर जानुहुन्छ होला। र उहाँहरूलाई पनि एकदमै शुभयात्रा भन्न चाहन्छु र एकदमै निरोगी रहोस्, स्वस्थ रहोस् र सधैँभरि ह्याप्पी रहोस्। र हाम्रो भगवान्, हाम्रो कुलदेवताहरू भयो, हाम्रो बडादेवता भयो, सम्पूर्णले हाम्रो फ्यामिलीलाई रक्षा गरेर भन्दै हामी भिडियोलाई अगाडितिर बढाउँदैछौँ। ल आज लास्ट हाम्रो छोरा बुहारी दाइ भाउजूहरूको आज हाम्रो घरको पोखराको भनौँ होइन लास्ट खाजा केही छिनमा उहाँहरू अब निस्किनु लागेको छ।
किलोमा खोल्दे चपाइला दिनहरूको
बाजेले
जवाईले भनेको मलाई
कान्छीलाई
जवाईलाई त मलाई त दाइ भन्छ क्या, मैले पनि भाइ भन्छु भन्दै थियो।
तेल धुलो ल्याएको त यहाँ त।
ल
चर्न ल
अन्डा
चर्न के ल
खास गरेर आवा बिले नि त दाइ है है सबैजना।
यो त मेरो हो।
मलाई ल्याइदिएको क्या।
चर्न अनि उतोसित खेर
ए कालो
मैले उहाँ प्रेमगञ्ज मामालाई त्यो त मोरी आउटो लगेर गयो हेर्नुहोस् है। जाँदाखेरि मामा नडराउनु भने त्यो बाटो डरायो क्या, त्यो पारोले हामीहरू मैले भने त्यो उसमा जाँदै झन् बाटो त्यो मोरियाले त्यहाँ छेउनु है त्यतिखेर। अनि उताबाट जाँदा मामा नडराउनु कस्तो कस्तो ठाउँमा त उ गऱ्यो भने बाबु अलि राम्रोसँग चलाऊ है, नडराउनु भने।
डिलातिर झनै ऊ हुन्छ के होइन, मरिया त्यहाँ हेर्दाखेरि त।
यामा नाचेर ताङले यामा कि
बाबुहरू खाने।
मैले भनेको यताबाट जाऊँ भने मान्नु भएन, पुरो गाउँ।
टिका लगाएर फुपा भथे आथे सो भाउजूलाई के अरे दाइ भाउजूलाई।
पहिला कसलाई लगाइदिउँ पहिला?
दाहिने हातले।
भथेलाई।
अलिकति हेरी यहाँनिर लगाऊ।
भथेलाई लगाऊ अनि यस्तो यसरी समान हो, यस्तो।
हो, त्यसैसँग।
एकदम राम्रोसँग है। स्याबास। सेन्टर है। ल जिउ गर भथे लगाऊ। फुपूले समातिदिन्छु।
ल।
अब आथे
है।
उता अलिकति
आफूलाई ट्याक्क गरे।
बिचमा हो मेरो बाबु। आशीर्वाद देऊ है भथे आथेलाई।
शुभ यात्रा भन्नु, आशीर्वाद त कहाँ, शुभ यात्रा भन्ने है।
आज एलीले भते आएदेखि फर्स्ट पटक ढोके है।
दादालाई।
दाइलाई। मेरो बाबु त यस्तो ज्ञानी छ के, म त फुपूले भनेको त जे पनि मान्छ। मेरो फेभरेट बाबु हो नि।
यति कतै
कति राम्रो लगाइदिएको भाइ।
अलिकति आफूलाई।
ए हजुरले नि लाउनु परेको थियो।
त्यहाँबाट लाउनु पर्दैन, तिमीले लाउनु।
आफूलाई के हामी त अहिले
हामीले भन्दा ल म फुपूलाई, अब म फुपूलाई।
जानेछ, जानेछ।
म बाबु। ल बाजुलाई।
नखसालिकन है त्यो।
खसाले होइन, यो त यस्तो राम्रो मान्छे नि, यो त यस्तो गुड गर् हो नि त। ला।
बाजुलाई।
आयो त पछाडि।
बाजु।
यता यता।
बाजुलाई जुला बाबु, जुला। जुला।
बजेर बाबालाई।
यो त फुपूले
आफू त
म लगाइदिन्छु अब। लास्टमा भयो मेरो बाबु त है। आमाले जिउ।
कति राम्रोसँग लगाइदिएको हो।
ए ए ए सरी ड्याडी, दाइले त बिर्सेको पो रहेछ।
Thank you.
जिउ
के मान्नु है छोरी।
भाग्यमानी निरोगी
बाबु, भाग्यमानी भएर निरोगी भएर पढ्ने बाबु।
धेरै पढ्ने भएर।
स्कुलको होस पाल।
ल अब बाबा, ल मम्मी उठ्नुहोस्। आमा आउनुहोस्। किन त चैन चोर्नु लाग्यो आमा।
सन्तान वृद्धि सहित हजारी भक्ति रसु परमेश्वर
मामा र बुढीलाई।
ठाउँले पार्टी
हामीहरूले फुल दिनु।
बर पिपल गाँधी ठरले पार्दो कर भयो आयो भने परमेश्वर निरोगीलाई निरोगी त तर
खाता कि।
खाता फुल लगाइदिनु। आमाले पनि टिका चोर।
ल।
अब यो पनि लगाइदिनु अङ्गुर, यो सक्छ है।
सन्तान वृद्धि सहित हजारी भक्ति रसु परमेश्वर
झन् झन् आशीर्वाद।
के अहिले हेर्न
आमा।
आमाले उता जाँदा।
सबरीमा बेले कमाइदियो कि जम्मा खाऊ लग्दैछ बेले प्लस त निरोगी त हो।
अर्को पटक भुजु तासको
हो।
भुजु तासको।
ए भुजु भुजु तल त
छिटो तास।
श्री सानो ए बाबु टोपी लगाउनु।
ठिकै छ किन
नभए बाबु फुलले ओलाइदिनु। मेरो बाबु त सुहाउँछ। कति राम्रो देखेको भए।
सन्तान वृद्धि सहित हजारी भक्ति रसु परमेश्वर कोही थाहा आमु सिउले उसी आचार्य परमेश्वर रात धनु पाँच धनु तसी ठगुले पार्दो लिन्दोले प्रय थिन्दोले प्रयसी तर अर्को लारुन बाजे बजीले अब के अरे पनाती पनाती नि खेलाउनु पाउनु भयो है।
ल हो, त्यस्तो आशीर्वाद दिनु।
श्री गणेशाय नमः। आयु धन विपुल मस्तु चिरायु धन धन
अब नि
सन्तान वृद्धि सहित हजारी भक्ति रसु
किन मोबाइल
ठिकै छ किन मेन्ते।
नभए बाबु त सुहाउँछ। कति राम्रो देखेको भए।
सन्तान वृद्धि सहित हजारी भक्ति रसु परमेश्वर कोही थाहा आमु सिउले उसी आचार्य परमेश्वर रात धनु पाँच धनु तसी ठगुले पार्दो लिन्दोले प्रय थिन्दोले प्रयसी तर अर्को लारुन बाजे बजीले अब के अरे पनाती पनाती नि खेलाउनु पाउनु भयो है।
ल हो, त्यस्तो आशीर्वाद दिनु।
श्री गणेशाय नमः। आयु धन विपुल मस्तु चिरायु धन धन
अब नि
सन्तान वृद्धि सहित हजारी भक्ति रसु
किन मोबाइल छिङ्गै।
सर्वुद्ध बुधले चुन मुडी सार छोड बोट पिपल धोले लागे हिन्दू धोले गाँजे र भयो आयो भने रात जानु पाँच जानु पछि अर्को फेरि हामीलाई पलाती पलाती लिएर आउनु भयो है।
हस् भन्छ कुकुरले फेरि हस् भन्छ।
सन्तान हुनु पऱ्यो नि, सन्तान फैलिनु पऱ्यो।
यता एउटा नाति, यता
एक घन्टा हेरेर बजेर बाजेले बोकेर
बजेर बाजेलाई
बाजेलाई राखिदिने
छेउमा पुट्ट पुट्ट परेको कि दुईटा
बाह्र आमा जस्तै पुट्ट परेको।
फेरि फेरि छिटै आउने कोसिस गर्नु है।
हुन्छ, ल आशीर्वाद छ, निरोगी हुनु।
दिदी
कोलोमलाई ठाइ हामीसँग
अनि त
औँला दिनु है तपाईँले।
यो फुलहरू त्यो बच्चाहरूलाई मैले दिने भनेको त।
मेरो दिदी यहाँ हुनुहुन्छ। टिकटक हो बाबु। तपाईँलाई हाई।
बाजेले भनेको मनमा राख है तिनीहरू त्यो।
आशीर्वाद पनि दिएछु दिदी। फुल पुग्छ।
खाता खेमिले हो नि।
ठिकै छ, हेर्न यार, हेर्न
किछु खाता भयो रहेछ। खै बाबु ल।
सही
भाग्यमानी निरोगी शुभ यात्रा हो बाबु।
के चाहिँ खायो भने आएको थियो
अनि आमा आख्या त बिर्सेर।
आमा
शुभ यात्रा ल।
दे के आले खेन आगे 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 दे छर्के ल न आगे दे ओछुले खेन न
ल भाग्यमानी तसी निरोगी तसी सैतो भयौँ चनी होसी साक्षी भन्ने त निरोगी हुनु पर्यो क्या मेरो बाबुहरूलाई। निरोगी हुनु पर्यो
होला।
कपालमा यसो गरेर होइन नि ल भाग्यमानी निरोगी भएर है मनले के आँट उयो पुगेर है न्यानो।
हाम्रो त पहेँलो बढी चल्छ।
खै सानो एउटाले भाइलाई त लगाइदिएको थियो।
दाइ त तलै दाइलाई नि एउटा लगाइदिनु।
दाइलाई लगाइदिनु।
तब
बाहिर बसिरहेको भाग्यमानी निरोगी भएर है अर्को फेरि आउँदा त हाम्रो नाति लिएर आउने है, नाति र नातिनी। त्यो बाजे र बजेलाई यता र उता राख्नु परेन।
बाबुहरूले चाहिँ
ल कान्छी, ल हाम्रो कान्छी त बेसरी भाग्यमानी भएर निरोगी भएर है, बेसरी भाग्यमानी छ, फेरि भाग्यमानी भएर उस त बेसरी ज्ञानी रहेछ, त्यो माथि फेरि ज्ञानीको ज्ञानी भएर है सानो।
हेर्न यार मेसेले ल
ल बाबुलाई
मेसेले।
मैले त बाबु र कान्छी
ल शुभ यात्रा निरोगी तसी हो, सबभन्दा निरोगी
निरोगी त चल्छ त अरूभन्दा।
शुभ यात्रा निरोगी भएर है सबभन्दा
आउनुभयो।
होइन
निरोगी हुनुपर्छ।
आउनुभयो।
मेरो बाबु निरोगी भएर मनोकामना पुरा भएर है बाबु, आशीर्वाद छ मन आशीर्वाद दिन्छ है मेरो बाबु।
तिमी यता आऊ त। यताबाट।
जान्दैन कि
होइन भन्ने बेलामा आउँदैन, मनभित्र त एकदम आशीर्वाद दिन्छ।
यसले त अहिले फोटो खिच्यो भने त अहिले त मोबाइल व्यस्त छ।
एकछिन मोबाइल नचलाउनु तिम्रो यसरी।
यसले व्यस्त छ भनेर।
ल भाइलाई चाहिँ खाने।
मनोकामना
बस्नु दाइ।
ल।
हजुर ए ल ल आयो आयो।
धनुले पहाड लिनुले पुर्जी सबै बुझुले चुनमुरी सार्नुले छोदो किन बेलले पैसा घाउ लाग्दछ हो।
ल गर्नु।
होइन म त यसो गर्ने हो, फोटो खिच्ने बेला।
भाग्यमानी त छ, निरोगी भएर है, मनले आँटेको पुगेर सधैँभरि तिमीहरूको हात माथि हातको हात तल भएर है, तिमीहरूको के अरे दम्पति जीवन एकदम राम्रो फैलिएर है, सधैँभरि हाम्रो माया ममता यस्तै हुनुपर्छ है।
राम्रो
के अरे दुःख कष्ट कहिले पनि नहोस्, सधैँभरि खुसी रहोस् है। के अरे तिमीहरूले भनेको आँटेको सबै पुगोस्। मेरो छोरा बुहारी सधैँ निरोगी रहेर है, सबभन्दा ठुलो कुरा निरोगी हुनुपर्छ है बाबु है, निरोगी रहनु अनि खुसी रहनु सधैँभरि है।
अब हामी हिँड्नुपर्छ।
उयो दाइलाई एउटा लगाइदिन्छु म। ल मेरो दाइलाई। ल किन न, ल किन शुभ यात्रा छेल्ने यासको हो।
एकदम शुभ यात्रा।
एकछिन मोबाइल राख्न।
आशीर्वाद है धेरै धेरै। ल आज बर्थडेको दिन नि।
ग्रुप फोटो
खिचिहाल्यो। ल अब चाहिँ ल।
ल शुभ यात्रा, एकदम यात्रा सफल होस् र एकदमै निरोगी रहोस् सधैँभरि, मनले आँटेको पुगेर है। ल हाम्रो पितृहरूले सबैले रक्षा गरेर हाम्रो नेखोल बडाले।
ल भथे शुभ यात्रा है।
ल भथे शुभ यात्रा भन।
आथे शुभ यात्रा
खै खै
भाउजूलाई
ल सबैजना निस्किन लाग्यो। अब त्यही हो, समयले कोहीलाई पनि पर्खिन्न।
समय बाबु दुईटा हात
युके जाँदा भतिका जाने हो कि नजाने? जाने।
भयो, भथेले दिए त भयो नि, एकजनाले दिए हुन्छ।
एउटाले दिए
ज्ञानी छ कि है, ज्ञानी
आठले लौडिन्छ नि।
त्यसलाई भेट्नु भेट्नु लागेको छ।
मिठाई त कति पो खानु अहिले।
ए किन मान्छे पछि हो ल। दादा दाइ भाउजूलाई पोखरा।
खै तिम्रो भाउजूलाई चुप्प
माया गरिदिएला।
के ग्रिन पो ग्रिन पो देशले ठिक हो।
आँगराको पानी यसो बोलाउँदै।
ल अब सबैजना निस्क्यो। ल शुभ यात्रा। ल के गर्ने अब, समयले कसैलाई पनि पर्खिन्न होइन, बिदाईको छेड त अब सबैलाई राम्रो त हुँदैन, फेरि पनि के गर्ने अब मन दह्रो गरेर बिदाई गर्नुपर्छ, फेरि पनि केही फरक छैन। हामी एकदमै निरोगी भएर है, मेनली एकदमै ह्याप्पी रहनु मेरो छोरा बुहारीहरू है। त्यसै छिट्टो भेट्ने है हामीहरू है। ल छिट्टो भेट्ने है। ल छिट्टो आउने ल ल है। त्यही त नि, बाजे बाजीहरू बिचरा माथिबाट बाई बाई। ल
बाई बाजे बाजे
गाडीमा के अरे ल आमा बाबालाई बाई गर्दैछन् अब त। ल।
ल बाई बाई, राम्रोसँग जानु है। ल बाई बाई, ल शुभ यात्रा, राम्रोसँग जानु। ल बाई बाई। लाग्यो दाइहरू पनि। ल त्यस्तै हो, अब आउन जाने यताउता त हुँदै गर्छ। अब दाइहरू पनि गयो, अब यस्तै हो, के अरे आउन जान त भइरहेको छ होइन, त्यही हो। के लिएर आए ले? ल
बाबुहरूको शुभ यात्रा। ए बिचारा हो त,
अब ल यसले मलाई आज बर्थडे विस गरेको रे, thank you. के छ र के ल है यसले के अरे happy birthday dad to you रे।
आज त
Happy birthday to you.
बाबालाई एउटा खाता लगाइदियो नि त।
यस्तो के अरे
खाता लगाइदियो बाबु, उयो यही खाता लगाइदियो।
लोग्न यो यसको लागि होइन, यसलाई यो अन गरेर हेर्नु न, यहाँ लेखेको छ।
एउटा ल के हो ए हेर्दाखेरि त you are the best father
यहाँ माथि
तै पैसा झन् त
in the world. World.
World.
World.
World.
World ए ल यसले यहाँ लेखेको रहेछ, you are the best father in the world.
दुनियाँ के। World.
World. Thank you. अनि के हो त यो फेरि? यहाँ यसले देखायो भने देख्ने रहेछ। आफैले सरप्राइज गिफ्ट बनाउँदै रहेछ। ल हामी छोरा मान्छेहरूलाई त खास थाहा हुँदैन यस्तो चिजहरू बनाउने, छोरी भएर बिचरा यसरी के अरे गिफ्ट बनाएको रहेछ। धेरै धेरै धन्यवाद छ, यो आफ्नै तरिकाले बनाएको गिफ्ट रहेछ। ल thank you.
यो खोल्नुपर्छ यसको भित्र
यो
के छ हेर्नु
साथसाथमा आज के अरे पुकार दाईको पनि के अरे बर्थडे हो। ल पुकारलाई पनि बर्थडेको धेरै धेरै शुभकामना सहित आशिष छ, सधैँभरि निरोगी रहेर मेरो छोरा है।
प्रार्थनाजी।
यहाँबाट तिर्न तैँले राख, तिर्न लाइन ओ जुन लाइन तिर्न तैँले राख।
तर पनि माटो खोल्छु पो म।
ए यस्तो के बाबाले बो के हाल्ने?
बाबालाई कलम ल्याइदिएछ कि
पेन रहेछ।
लेखेको छ कि।
ए एउटा ड्याडी।
Thanks for always being there.
कति धेरै लेखेको त।
You are the best.
अनि सुन्नु ल।
म खुलेरै थिएँ।
Dad edition.
I love you, Dad.
I love you dad.
यति नै छ।
तिनटै ठ्याक्कै त्यति मात्रै फेला परेको है। सबभन्दा फर्स्टमा को हो?
I love you, Dad.
I love you dad. ल thank you.
Daddy.
Daddy.
Thanks for being there. Thanks for always being there.
Thanks for always being there.
You are the best.
You are the best.
Dad edition.
Dad edition. Thank you. अब यो के हो त फेरि?
खाता रे के मेन।
आमा ल हेर्नु त, कति राम्रो
नाना
पहिला यो खोल्नु न।
कति राम्रो गिफ्ट हो। आयो।
मोबाइल जस्तो पो छ।
यो बेसरी च्यात्नुपर्छ है यसलाई। यहाँबाट के
Happy birthday dad.
Daddy.
ए ह्याप्पी बर्थडे।
यसरी बेसरी तान्नु।
Happy birthday day.
तारे कोला म जो थाला।
यहाँबाट निस्किन्छ र यहाँबाट चाहिँ पार्टी पपर जस्तो हुन्छ त, मैले ट्राई पनि हानेको।
के के बनाएको रहेछ?
ए लेखेको होला।
तपाईँले दिनु। Thank you. Happy birthday. यो के हो त? बो ए यसको गिफ्ट।
यो छाप ल र नानी।
यहाँ लाउने हो यो। अनि thank you, trophy पनि दिएको रहेछ। Thank you, बल बनाएको रहेछ।
ल बाबालाई ल लगाइदिएछु र दुइटा।
ल लगाइदिएँ मैले।
ल एउटा तपाईँले लाउनु, अर्को त मम्मीलाई दिनु।
ल हेप्पी बर्थडे बाबालाई एउटा खाता लगाइदिए।
म ब्ल्याक लाउँछु है।
ल ल सानो हेप्पी बर्थडे बाबालाई खाता लगाइदिए।
खाता लगाइदियो बाबु के
ल thank you.
ल मैले ल हेप्पी बर्थडे बाबु, ल भाग्यमानी निरोगी भएर मैले आँटे टाकेको फुकेर ल ल स्या स्या।
ल thank you. आज के अरे बर्थडे भनेर थाहै थिएन।
मैतिर उनी उनी ल भन्छ थाहा ल
यो लाउनु।
ओ चट्टी चना।
भौसुले त नानी क्याले।
दिदीलाई माथि ताउ चन्ना खाममा।
खाता लिएर
हेर्नु त, हेर्नु न यहाँ।
खिचिसक्यो माथि
क्यारे
यो लाउनु न एउटा ड्याडीले लगायो।
तिमीलाई पनि ड्याडीको बर्थडेमा मम्मीको ड्याडीले
यो जोड्न मिल्छ है। यो आदिहरूलाई जोड्न मिल्छ।
हामीलाई ल्याइदिएको रहेछ।
हजुर।
मलाई त किन अर्कै कलरको थियो र।
होइन, ठिकै छ, ब्ल्याक र व्हाइट ल।
यसरी जोड्न।
ओ जोड्नु सेने खा।
ड्याडी र मम्मीलाई।
यसरी मिल्दैन कि यसरी हो।
कसरी?
ल, भयो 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 कि भयो।
ल ल ल।
ल अब यस्तो गर्नु न।
भयो कि यस्तो के अरे खासै यो बर्थडे सर्डे गर्ने होइन र यसले कहाँबाट यस्तो थाहा पाएको।
भयो। ए चुम्बक रहेछ कि मामा?
चुम्बक दुईजना।
चुम्बक रहेछ कि यहाँ?
हेर्नु न त्यसले कस्तो राम्रो गीत बनायो, आफूले बनाएको बो।
यसरी टाँसिने रहेछ क्या?
मेरो साथीहरूले बनाएको।
यहाँ के लेखेको छ?
Happy birthday to you.
Happy birthday to you.
चना म यहाँ
क्याडबेरी।
श्री गणेशाय नमः। आयुधन विपुला
तोने रे त्यहाँ।
कुशल पछि सन्तान विदेश तारी हातारी भक्ति सुतिनी तर बर्थडे दिन तिनी जन्मदिन सैक्यासीले ठरोले पार्सीले लोले प्रसी सर्वी दुबोले चुनमुर्मी सारले छोर बट्टी बल्दोले लगिले रात जाने 5 जाने पछि सब जम्मा महावीर
मान्छे।
अनि फुल बाल्ने दिन।
ल भयो भयो, ताई ताई ताई। Thank you.
यहाँ लाउनु।
यहाँ यता त लगाइसक्यो त नि, यता लाउने।
बिचरा केक काट्न चाहिँ पाएन।
केक काट्ने होइन।
सरप्राइज थाहै भएन क्या, त्यही भएर। आमा बाबाको आशीर्वाद मेरो दाइ निरोगी
आशीर्वाद पाए हुन्छ।
यो
भएर।
आशीर्वाद पाए।
फर्के त फर्के त तेरि। ल यताबाट देख्दै देखेन रहेछ।
यो छौले छौले लाउँथ्यो क्यारी हाल्नु।
आमाले
ल हेप्पी बर्थडे मेरो दाइ निरोगी भएर
ल, thank you.
ढाकी भन्यो के ढाकी भन्यो?
मनोकामना पुरा भएर।
नयली फुल बाबालाई फुल दियो।
ऊ त्यो ऊ भएर रहेछ कि। ल thank you, देख्दैन
ए म त फुल दिन्छु भने पनि त बिर्सेको पो रहेछ।
मैले नि त्यही बिर्सेको।
यहीँ छ नि बाबु, अहिले यही दियो नि।
ल ह्याप्पी बर्थडे टु you मेरो दाइ।
ल thank you.
बुबालाई नि एउटा ले।
अचानक के अरे थाहै भएन, सरप्राइज जस्तै भइगयो।
थाहै भएन।
दाइ भाउजूहरूको बिदाईको साथसाथमा बर्थडे पनि भयो भने बर्थडे खासै मनाउने होइन, हाम्रो यसले पनि दिँदैन। फेरि पनि छोरीले अचानक आफै हिजोबाट के गर्दै रहेछ भने भित्र ढोका बन्द गरेर यस्तो राम्रो रहेछ।
केक थिएन उली उली ल कति छान्छ ल।
ल हेर्नुहोस् त, यो आफ्नै कला हो यो। ह्याप्पी बर्थडे टु you लेखेको रहेछ, धेरै उयो रहेछ है।
ह्याप्पी बर्थडे बाबा भन्नु।
यता उता जान, क्यामेरातिर नजानु। ल thank you.
ल ह्याप्पी बर्थडे भाइ। ल ल ल मेरो भाइलाई ल।
thank you. ए हो, भयो भयो भयो, खासै लाउने होइन।
यस्तै हो कि भन्ने त्यो थाहा
यस्तो मजाले क्याडबेरी लिएर रहेछ मिठाई है।
लगाइदियो नि त एक फेर।
यस्तो यो सबै आफ्नो ह्यान्डमेड हो। मेनली खास हामीले बर्थडे त कहिले पनि मनाउँदैन, हाम्रो अब बच्चाहरूको लागि हो खास मनाउनु पर्ने, तर ऊ छैन। आजको दिनमै मेरो छोरा पुकारको र मेरो जन्मदिन परेको छ र दाइलाई पनि
प्रार्थना।
ए अँ प्रार्थनाको पनि आजै हो। प्रार्थनालाई पनि बर्थडेको धेरै धेरै शुभकामना आशिष छ। दाइलाई ह्याप्पी बर्थडे भनिदियो।
ह्याप्पी बर्थडे पुकार दादा।
उता फर्केर भन्न, उसलाई नि भन, आदिलाई नि।
दादालाई हुँदै देखाइ।
प्रार्थना आदि।
आज के अरे हामी तिनजनाको बर्थडे परेको छ र एउटै दिनमा सबैजना एक ठाउँमा भएको भए त राम्रो हुन्थ्यो।
एउटै दिनमा।
मनाउन मिल्थ्यो।
मनाउन मिल्थ्यो। तर हामीले त बर्थडे कहिले मनाउँदैन, फेरि पनि यहाँ छोरीले सरप्राइज गरेको रहेछ, केक ल्याउँछु भन्ने रहेछ, केक चाहिँ नल्याउनु भन्यो। र ल उसको सबभन्दा मेमोरी, thank you. ल
अलि यसरी ढल्केर गर्ने है, अलि सिधा गरेर।
शुभ यात्रा, एकदम निरोगी भएर है, तिम्रो मनले आँटेको ताकेको पुगेर हमेसा के अरे राम्रो राम्रो काम गर्नु पाएर है, राम्रो उसमा भेट्नु पाएर है, ल एकदम राम्रो ठाउँमा जानु है। हवस्। आज फेरि भाइहरू ए बाबु भान्जा बाबु भोलि जाने हो, तर भोलि छिट्टै जानुहुन्छ अरे बिहान। अनि हामी अहिले घरमै बिदाई गऱ्यौँ उसलाई। एकदमै शुभ यात्रा, एकदम निरोगी भएर मनले आँटेको ताकेको पुगेर है। ल भान्जा बाबुको ल ल आजको भिडियो म सायद यहीँ इन्ड गर्छु। बाबुहरू नि जाँदैछ, भोलि बिहान जाने हो। अनि भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्ने रे भाइ?
लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नु भन्दै हामी बिदा हुन्छ कि बाई।
बाई।